सहकारीको रकम हिनामिना प्रकरणमा रासोपा सभापति लामिछाने सहित 5 जना विरुद्ध कास्की अदालतमा मुद्दा दर्ता हुँदै। सन् 2025 भित्र मलेरिया उन्मूलन गर्ने सरकारको लक्ष्य कागजमै सीमित, खुला सिमाना तथा स्वास्थ्य कार्यक्रम प्रभावकारी हुन नसकेको टिप्पणी। पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खान समर्थित 25 जनालाई जेल सजाय, गत वर्ष भएको प्रदर्शनमा सैन्य क्याम्पमा आक्रमण गरेको आरोप। र पाँच थरमा जारी फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगितामा आज काठमाडौँको मच्छिन्द्र फुटबल क्लब र झापा 11 बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र सुरज। समाचार अब विस्तारमा।
सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धानको लागि कास्की प्रहरीको हिरासतमा रहेका रासोपा सभापति रवि लामिछाने सहित 5 जना विरुद्ध सरकारी वकिल कार्यालयले कास्की अदालतमा अहिले केही बेरमा मुद्दा दर्ता गर्ने तयारी गरेको छ। उहाँलाई अहिले अदालत उपस्थित गराइसकिएको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको अभियोगमा रासोपा सभापति लामिछाने सहित पूर्व डिआइजी एवं गोर्खा मिडियाका सञ्चालक छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङ विरुद्ध मुद्दा दर्ताको तयारी गरिएको हो। यसअघि गत शुक्रबार 19 जना प्रतिवादीसँग थप बिगो माग दावी सहित कास्की जिल्ला अदालतमा पूरक अभियोजन दर्ता गरिएको थियो। सहकारीका संस्थापक अध्यक्ष जेवी राईका हकमा सहकारीको दफा 6 बमोजिम बिगो थप, सङ्गठित अपराध ऐनका दफा 6 सहित सम्पत्ति शुद्धिकरण र राष्ट्र बैंक ऐन अनुसारको दफा थप सहित पूरक अभियोग दर्ता भएको छ। संस्थापक अध्यक्ष राई सहितका प्रतिवादी विरुद्ध थप बिगो माग दावी सहित पूरक अभियोग दर्ता गरिएको थियो। गत असोज 18मा 1 अर्ब 11 करोड 19 लाख 43 हजार 45 रुपैयाँ बिगो माग दावी गर्दै मुद्दा दर्ता गरिएकोमा थपेर 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 रुपैयाँ कायम गरिएको छ। रवि सहित 5 जना विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चलाउनु पर्ने राय सहित प्रहरीले पुस 1 गते अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाइसकेको छ। सो प्रतिवेदन अनुसार 51 जना प्रतिवादीबाट 1 अर्ब 51 करोड बिगो माग दावी गर्नुपर्ने प्रहरीको राय छ।
मुलुकबाट सन् 2025 भित्र मलेरिया अन्त्य गर्न सरकारले लिएको लक्ष्य पूरा नहुने देखिएको छ। मलेरिया नियन्त्रण गर्नका लागि चालिएका अभियानको प्रभावकारी कार्यान्वयन हुन नसकेको तथा खुला सीमा र जलवायु परिवर्तनका कारण लक्ष्य पूरा हुन नसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीले बताउनुभयो। औलो रणनीतिक योजना 2014-2025 अनुसार सन् 2025सम्म मलेरिया अन्त्य गर्ने लक्ष्य सरकारले निर्धारण गरेको थियो। भारत सहितका देशबाट भित्रिएको मलेरियाको दर उच्च हुँदा नेपालका लागि लक्ष्य हासिल गर्न कठिन भएको प्रवक्ता बुढाथोकीको भनाइ छ। निर्धारित समयमा लक्ष्य पूरा नहुने भएपछि सन् 2030सम्ममा मलेरिया अन्त्य गर्ने नयाँ लक्ष्य निर्धारण गरिएको छ। मलेरियाबाट हुने मृत्युदर लगातार 3 वर्ष 0%मा झार्न सकिए मात्रै मलेरिया अन्त्य भएको घोषणा गर्न सकिने जानकार बताउँछन्। तर सन् 2024को हालसम्म देशभर 1000को हाराहारीमा मलेरियाका बिरामी पुष्टि भएको तथ्याङ्क छ। नेपालमा मलेरिया अन्त्य गर्न अघि सारिएका कामहरू प्रभावहीन बनेको छ। एनोफिलिज जातको संक्रमित पोथी लामखुट्टेले स्वास्थ्य मान्छेलाई टोक्दा मलेरियाको परजीवी सर्छ र यो रोगको संक्रमण हुने गरेको चिकित्सक बताउँछन्।
समसामयिक राष्ट्रिय राजनैतिक 15औं महाधिवेशन लगायतका विषयमा कंग्रेस पदाधिकारी तहमा आज बिहान छलफल भएको छ। सरकारको काम कारवाहीको समीक्षा तथा आगामी महाधिवेशनबारे सभापति शेरबहादुर देउवाले उपसभापति तथा महामन्त्रीहरूसँग बिहान छलफल गर्नुभएको हो। बुढानीलकण्ठ स्थित सभापति देउवाको निवासमा बसेको पदाधिकारी बैठकमा पछिल्लो राजनैतिक घटनाक्रम एवं 15औं महाधिवेशनको तयारीबारे छलफल भएको पार्टी कार्यालयका सचिव कृष्ण पौडेलले जानकारी दिनुभयो। कंग्रेसमा संस्थापन इतर पक्षले महाधिवेशन लक्षित समान्तर गतिविधि गरेको विषयमा पनि पदाधिकारी बैठकमा छलफल भएको छ। सचिव पौडेलले भन्नुभयो, समसामयिक राष्ट्रिय राजनीतिबारे सभापति देउवाले शीर्ष नेताहरूसँग छलफल गर्नुभएको हो। 15औं महाधिवेशनको पनि तयारी गर्नुपर्नेछ। कंग्रेसमा 15औं महाधिवेशन नजिकिँदै गर्दा शेखर कोइराला पक्षले गरेको समान्तर गतिविधि गरिरहेको छ।
नागढुङ्गा मुगलिन सडक खण्ड विस्तार एवं स्तरोन्नतिका लागि आजबाट करिब एक साता सवारी साधन सञ्चालनमा आंशिक रूपमा रोक लगाइएको छ। विभिन्न 3 खण्डमा विभाजन गरी स्तरोन्नतिको काम भइरहेकोमा सडक विस्तार गर्नु नपर्ने खण्डमा सवारी आवागमन रोकेर काम गरिने जिल्ला प्रशासन कार्यालय धादिङले जनाएको छ। आजबाट आगामी शनिबारसम्म बिहान 11 देखि दिउँसो 2 बजेसम्म सवारी साधन आवागमन बन्द गरेर काम गरिने जनाएको छ। यद्यपि एम्बुलेन्स, सुरक्षा निकाय लगायत अत्यावश्यकीय सवारी साधनलाई भने सञ्चालनमा सहज बनाइने नारायणगढ मुगलिन सडक खण्ड आयोजनाले जनाएको छ।
नेपाली बजारमा आज सुनको मूल्य बढेको छ। सुन आइतबार 1100 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 1,49,600 रुपैयाँमा कारोबार भइरहेको छ। अघिल्लो साताको अन्तिम दिन शुक्रबार 1,48,500 रुपैयाँमा कारोबार भएको थियो। यसैबीच सुनसँगै चाँदीको मूल्य सामान्य दरले वृद्धि भएको छ। चाँदी आज प्रति तोला 1790 रुपैयाँमा कारोबार भइरहेको छ भने शुक्रबार चाँदी प्रति तोला 1760 रुपैयाँमा कारोबार भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रिमियर लिग क्रिकेट एनपीएलको पहिलो संस्करणको उपाधि विजेता जनकपुर बोल्ट्सलाई बधाईसहित सम्मान गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा एक समारोहबीच ओलीले नेपाली क्रिकेटको स्तर उकास्न भूमिका निर्वाह गर्ने टिमका क्याप्टेन, खेलाडी, नेपाल क्रिकेट सङ्घ क्यान र खेलका व्यवस्थापकलाई बधाई दिनुभएको हो। सो अवसरमा प्रधानमन्त्री ओलीले आगामी दिनमा अझ ठूला सफलता हासिल गर्नुका साथै विश्वमा ख्यातिप्राप्त ब्याट्सम्यान पनि नेपाली हुन सक्छन् भन्ने देखाउने गरी आत्मबल, सिप र उत्साह कायम गर्न आग्रह गर्नुभयो।
अब मुलुक बाहिरका प्रसङ्ग। पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खान समर्थित 25 जनालाई जेल सजाय तोकिएको छ। खानको समर्थनमा गत वर्ष भएको प्रदर्शनका क्रममा सैनिक परिसरमा आक्रमण गरेको आरोपमा उनीहरूलाई जेल सजाय दिएको हो। पाकिस्तानको सैन्य अदालतले न्यूनतम 2 देखि 10 वर्षको जेल सजाय तोकेको त्यहाँको सैनिक जनसम्पर्कमा शाखालाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। 25 आरोपीमध्ये 14 जनालाई 10 वर्षको सजाय तोकिएको हो। जेल सजाय तोकिएकालाई खास कुनै आरोप नलगाइए पनि सैन्य परिसरमा आक्रमण गरेर राजनैतिक आतंकवादमा दोषी करार गरिएको छ। त्यहाँको सैन्य अदालतले भनेको छ, खानका समर्थकले सन् 2023मा अशान्ति फैलाएर सैन्य परिसरमै आक्रमण गरे एक जनरलको घरमा आगजनी गरेर राजनैतिक आतंकवादको काम गरेका छन्। पाकिस्तानमा गत वर्ष भएको विरोध प्रदर्शनका क्रममा कम्तीमा 8 जनाको ज्यान गएको थियो। सो घटनामा संलग्न सबैजनालाई आतंकवाद विरुद्ध मुद्दा चलाइने र योजनाकारलाई समेत सजाय दिलाएपछि मात्रै न्याय निरूपण हुने पाकिस्तानी सेनाले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। 5 थरमा जारी फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगितामा काठमाडौँको मच्छिन्द्र फुटबल क्लबले झापा 11सँग प्रतिस्पर्धा गर्दैछ। फिदिम बजार स्थित फिदिम माविको मैदानमा खेल दिउँसो 2 बजे सुरु हुनेछ। हिजो भएको उद्घाटन खेलमा आयोजक फिदिम स्पोर्टिङ क्लबले भारतको कर्साङ फुटबल क्लबलाई टाई ब्रेकरमा 5-4 गोलले हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएको छ। निर्धारित 90 मिनटको समयमा दुवै टिमले गोलरहित बराबरी खेलेपछि टाई ब्रेकरबाट निर्णय लिइएको थियो। जिल्लाको सर्वाधिक पुरस्कार राशि रहेको फाल्गुनन्द गोल्ड कपमा यस वर्षको विजेताले 10,05,055 रुपैयाँ र 10,00,555 रुपैयाँ र उपविजेताले 5,00,555 रुपैयाँ प्राप्त गर्नेछन्। अवस्था यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।